हुन्छ। र म दुईटै कुरा भन्छु, हाम्रा गल्ती छन्, हाम्रा कमी कमजोरी छन् पनि यहाँहरूले अत्यन्तै दह्रो हिसाबले, खरो हिसाबले हामी विरुद्ध यहाँहरूले हामी विरुद्ध खबरदारी गर्नुपर्छ, यहाँहरूले चासो व्यक्त गर्नुपर्छ, यहाँहरूले जिज्ञासा राख्नुपर्छ, यहाँहरूले हाम्रो निगरानी राख्नुपर्छ। त्यसका लागि हामी सदैव चाहिँ यहाँहरूको त्यो चासो, खबरदारी, निगरानीका लागि हामी सदैव एकदम पोजिटिभ हुन्छौँ। हामी त्यसका लागि यहाँहरूलाई सहयोगै गर्छौँ। र साथसाथै हामीले गरेका राम्रा कामहरू, हामीले गरेका सत्प्रयासहरू, हामीले गरेका सत्कर्महरू जो चाहिँ हामीले बाहिर के हो भने राम्रो काम गर्ने व्यक्तिले कहिले पनि प्रचार गरेर हिँड्दैन, ऊ चाहिँ सेलिब्रेटी हुन चाहँदैन कि। तर यहाँहरूले हेर्न पर्यो कि कसले राम्रो गरिराखेको छ, कसले ठिक गरिराखेको छ, त्यो ठिकलाई ठिक, बेठिकलाई बेठिक भनेर दुधलाई दुध, पानीलाई पानी छुट्याइदिने काम चाहिँ आम सञ्चार जगतको हो। त्यसो भएको हुँदाखेरि हामीले गरेका राम्रा कामहरूलाई एक्सप्लोर गरेर यस्तो राम्रो काम भएको छ है भनेर यहाँहरूले बाहिर निकालिदिनु भयो भने त्यसका निम्ति हामी आभारी हुनेछौँ। ती कुराहरूलाई यहाँहरूले अगाडि बढाइदिनु हुनेछ भन्ने मेरो अपेक्षा छ। र साथसाथै आम सञ्चार जगतले आम नागरिकलाई सुसूचित गराउनका निम्ति, आम नागरिकलाई सचेत गराउनका निम्ति पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। यो सार्वजनिक सुनवाईको माध्यमबाट होस्, गुनासो सुनवाईका माध्यमबाट होस्, हरेक हिसाबले समाचार सङ्कलन, विश्लेषण र सम्प्रेषण गर्ने माध्यमबाट होस्, सबै माध्यमबाट आम नागरिकहरूलाई सुसूचित गर्नका लागि यहाँहरूले जुन हिसाबले भूमिका खेल्नु भएको छ त्यसका निम्ति म हृदयदेखि नै हार्दिक आभार पनि प्रकट गर्दछु। र साथसाथै यो प्रयासलाई अझ बढावा दिँदै अझ बढी जानकारीमूलक, अझ बढी खोजमूलक ढङ्गबाट नागरिकलाई सुसूचित गर्ने र नागरिकको सचेतना अभिवृद्धि गर्ने हिसाबमा पनि यहाँहरूको प्रयत्न जारी रहोस् भन्ने पनि मेरो अपेक्षा छ। र साथसाथै मिडिया जगतले सामाजिक उत्तरदायित्वको माध्यमबाट पनि काम गर्नुपर्छ भन्ने मलाई लाग्दछ। किनभने अब मिडियाले कहिलेकाहीँ समाचार निकाल्न नसक्ने, पैसा नहुने, विज्ञापन गर्न नसक्ने, पैसा नहुने व्यक्तिहरूको पनि समाचार यहाँहरूको चाहिँ सञ्चार माध्यममा आउन सक्नुपर्छ। ती कुराहरू यहाँहरूले निःशुल्क गरिदिन सक्नुपर्छ। कहिलेकाहीँ यहाँहरूले ती कुरा हेरिदिनुपर्छ। कतिपय त हाम्रै सूचनाहरू हामीसँग बजेट हुँदैन, हामीले बाहिर ल्याउनको लागि हामीसँग खर्च हुँदैन। त्यस्ता कुराहरूलाई यहाँहरूले निःशुल्क रूपमा चाहिँ प्रचार प्रसार गरिदिएर ती कुराहरूलाई चाहिँ निःशुल्क बाहिर ल्याइदिनु भयो भने त्यसले पनि हामीलाई लाभ हुन्छ, हामीलाई फाइदा हुन्छ भन्नेमा हामी छौँ। र साथसाथै अघि पनि भने मैले यहाँहरूको राय, सल्लाह, सुझाव र चासो, खबरदारी, निगरानी यी सबै कुराहरूको हामी अपेक्षा गर्दछौँ। यहाँहरूलाई जतिखेर पनि यहाँहरूको ती सुझावहरू, ती सल्लाहहरू, ती राय र चासोका कुराहरूलाई हामीले अत्यन्तै गम्भीरतापूर्वक, अत्यन्तै संवेदनशील ढङ्गबाट त्यसलाई लिन्छौँ र त्यसलाई कार्यान्वयन गर्न हामी भरपूर प्रयास पनि हामी गर्छौँ। ती कुराहरूको पनि हामी अपेक्षा राख्दछौँ। र साथसाथै अघि मैले सुरुमा पनि भने यो शान्ति, सुशासन, विकास र समृद्धि यी चारवटा मुलुकले लिएका नागरिकका जुन आकाङ्क्षाहरू परिपूर्ति गर्ने मुलुकको उद्देश्य छ, यी चारैवटा उद्देश्य पुरा गर्नका लागि एउटा महत्त्वपूर्ण खम्बा भनेको सञ्चार जगत हो। यो सञ्चार जगतले पोजिटिभ भाइब, त्यो भाइब चाहिँ सिर्जना गर्यो समाजमा, सकारात्मक चाहिँ एउटा चाहिँ ध्वनि सिर्जना गर्यो भने पक्कै पनि समाज परिवर्तनमा समय लाग्दैन भन्ने मेरो चाहिँ निष्कर्ष छ, मेरो निर्क्योल छ। त्यसो भएको हुँदाखेरि यी कुराहरूमा हामीले गरेका कमी कमजोरीहरू, खास गरी सरकारी निकायहरूले गरेका कमी कमजोरीहरूलाई यहाँहरूले चाहिँ सच्याउनका लागि हामीलाई सधैँ दबाब यहाँहरूले दिनुभयो भने, हामीलाई सधैँ यहाँहरूले घचघच्याउनु भयो भने हामी ती चारवटा आकाङ्क्षा पुरा गर्ने हाम्रो दायित्वलाई अझ हाम्रा चाहिँ कमी कमजोरीहरूलाई हामी करेक्सन गर्दै अगाडि जान हामीलाई मद्दत पुग्छ। त्यो हिसाबले पनि यहाँहरूले खबरदारी गरिदिनुहुनेछ भन्ने मैले ठानेको छु। र साथसाथै अत्यन्तै यो मिडिया सञ्चार जगत भनेको आम नागरिकहरूलाई आशाको सञ्चार गराउने पनि एउटा महत्त्वपूर्ण माध्यम हो। यो मानिसहरूमा कहिलेकाहीँ के हुन्छ भने धेरै कुरा हुँदाहुँदै पनि निराशामा परिराखेका हुन्छन्। अहिले मलाई लाग्छ यो प्रदेश नम्बर 2 को यो एसडिआईमा मानव विकास सूचाङ्कमा जुन हिसाबले पछि परिराखेको छ, यहाँ थुप्रै स्रोत साधन हुँदाहुँदै पनि, अत्यन्तै उर्वर भूमि हुँदै पनि र अत्यन्तै चाहिँ अब विकासका सम्भावनाहरू हुँदाहुँदै पनि यी कुराहरूमा पछाडि परिराख्नुको चाहिँ पछाडि के देखिएको छ भने यो आम नागरिकहरूलाई हामीले आशाको सञ्चार गराउन सकिराखेका छैनौँ।
होप सर्कुलेसन गराउन सकिराखेका छैनौँ। यो होप सर्कुलेसन गराउने महत्त्वपूर्ण माध्यम भनेको सञ्चार जगत हो। यहाँहरूले आशाको सञ्चार, आशाको दियो जसरी यहाँहरूले चाहिँ त्यो बाल्न सक्नुहुन्छ, त्यही हिसाबले समाज छिटो रूपान्तरण हुन्छ, छिटो परिवर्तन हुन्छ र त्यसमा अब यहाँहरूको साथमा, यहाँहरूको चाहिँ त्यो मार्गदर्शनमा सबै समाज अगाडि लाग्न सक्छ, हिँड्न सक्छ भन्ने मेरो निष्कर्ष छ। त्यो कुरामा पनि यहाँहरूको चाहिँ सहयोगको म अपेक्षा राख्दछु र यहाँहरूले।